दोबाटोमा आउनुहुन्छ, तपाईले कुनै न कुनै बाटो रोज्नै पर्छ। जीवनले हामीलाई धेरै दोबाटोहरूमा उभ्याउँछ। कति दोबाटोहरू तपाईले अपेक्षा गरे भन्दा फरक हुन्छन्, कति तपाईले अपेक्षा गरे अनुसारकै हुन पनि सक्छन्। अनि ती दोबाटोहरूमा उभिँदै गर्दा यी गम्भीर प्रश्नहरू हाम्रो निम्ति खडा हुँदछन् र ती गम्भीर प्रश्नहरू धेरैचोटि हाम्रो निम्ति सहज हुँदैन। ती प्रश्नका उत्तरहरू तपाईँ र मैले सोचे जस्तो, तपाईँ र मैले खोजे जस्तो धेरैचोटि हुँदैन। र यी गम्भीर प्रश्नहरू तपाईँ र मेरो जीवनमा आज पनि हाम्रो अगाडि एउटा पहाड जस्तै खडा भइराखेका हुन्छन्। कति प्रश्नहरू, के म आफ्नै देशमा बसेर सङ्घर्ष गरौँ कि उज्जवल भविष्यको खोजीमा विदेश पलायनको बाटो रोजौँ? यो नाफा मात्रै कमाउने समाजमा म इमान्दार र नैतिक जीवन जिउँ कि बाँच्नकै लागि अरूलाई ठगौँ, भ्रष्टाचार गरौँ र झुटसँग सम्झौता गरौँ? म आफ्नो बहुमूल्य समय परमेश्वरको वचन मनन गर्नमा बिताउँ कि मोबाइल र डिजिटल संसारको खोक्रो आकर्षणमा अल्मलिउँ? म आत्मिक परिवार र मण्डलीको जगमा जोडिएर बसौँ कि यो आधुनिक संसारको भिडमा एक्लो स्वतन्त्र तर परमेश्वरको विद्रोही भएर जीवन जिउँ? म आफ्नो परिवार र छोराछोरीहरूलाई परमेश्वरको डरमा हुर्काउँ कि यो 21औं शताब्दीको छाडा समाजको धारमा बग्न दिउँ? यी महत्त्वपूर्ण र गम्भीर प्रश्नहरू हुन्। वास्तवमा यी जीवनका दोबाटोहरू हुन्। हामी प्रत्येकले फरक फरक परिस्थिति र अवस्थाहरूको सामना गर्छौँ, जसले हामीलाई एउटा निर्णय लिनुपर्ने दोबाटोमा पुर्याउँदछ। तर प्रियहरू, कृतज्ञता र धन्यवादको कुरा यही हो कि भजनसंग्रह 1 जुन हाम्रो बीचमा पाठ भइसकेको छ, यसमा परमेश्वरले हामीलाई एउटा यस्तो मार्गचित्र अथवा नक्सा दिनुभएको छ जसले हामीलाई मार्गदर्शन गर्छ, ताकि जब हामी जीवनको दोबाटोमा उभिन्छौँ हामीले सही निर्णय र बुद्धिमानी निर्णय लिएर सही बाटो रोज्न सकौँ। भजनसंग्रह 1 हामीलाई दुईजना मानिस, दुईवटा बाटो र दुईवटा गन्तव्य देखाइएको छ। यस भजनले जीवनका केही निर्णयहरू कति धेरै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा पनि हाम्रो बीचमा उजागर गर्दछ। त्यसैले मैले आजको वचनको शीर्षक राखेको छु, दोबाटोमा उभिएका पापीहरुको एकमात्र आशा। दोबाटोमा उभिएका पापीहरुको एकमात्र आशा। मुख्य विचार, धर्मीको मार्ग जीवनतर्फ र दुष्टको मार्ग विनाशतर्फ हुन्छ, तर यी दुवै मार्गको बीचमा उभिएका पापीहरूको एकमात्र आशा पूर्ण धर्मी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, धर्मीको मार्गमा मार्ग जीवनतर्फ र दुष्टको मार्ग विनाशतर्फ हुन्छ, तर यी दुवै मार्गको बीचमा उभिएका पापीहरूको एकमात्र आशा पूर्ण धर्मी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी परमेश्वरको जीवित र अपरिवर्तनीय वचनको गम्भीर अध्ययन गर्दै गर्दा, हामी भजन सङ्ग्रहको पुस्तकको भजन 1 को अध्ययनमा उभिँदै गर्दा, जसरी कुनै एउटा ठुलो र भव्य महलमा प्रवेश गर्नु अघि त्यसको एउटा मुख्य ढोका हुन्छ, भजन सङ्ग्रहको पुरै 150 वटा खण्डहरूको मुख्य ढोका नै वास्तवमा यो भजन 1 हो। र सायद हामी सम्भव भयो भने यसलाई एउटा श्रृङ्खलाको रूपमा अगाडि बढाउन म एकदम उत्साहित भएको छु। यसले हामीलाई सम्पूर्ण मानव जातिको अगाडि एउटा गम्भीर र स्पष्ट तर एकदमै महत्त्वपूर्ण सत्यता हाम्रो अगाडि राख्दछ कि यो संसारमा मानिसहरूका थुप्रै जात, भाषा, संस्कृति र वर्गहरू हुन्छन्, तर परमेश्वरको नजरमा केवल दुई प्रकारका मानिसहरू र दुई प्रकारका बाटाहरू छन्। एउटा धर्मीहरूको बाटो, अर्को दुष्टहरूको बाटो। एउटा जीवन आशिषको बाटो र अर्को विनाश र श्रापको बाटो। आज हामी यस भजनलाई बुझ्ने प्रयास गर्दै गर्दा हाम्रो नेपाली समाज हामीले हेर्ने हो भने तीव्र गतिमा अगाडि बढिरहेको छ। परिवर्तन धेरै भइराखेको हामी देख्छौँ। वैदेशिक रोजगारीमा जाने मानिसहरूको लहर बढिराखेको छ। सामाजिक सञ्जालमा हामी एकदमै मन मुग्ध भएर लागि परेका छौँ। उपभोक्तावादी समाजको त्यो मानसिकताले हामीलाई एकदमै गालेको अवस्था छ। नाफा कमाउने कुरा कति हदसम्म हाम्रो मुख्य प्राथमिकता बनेको छ र ती कुरा गर्दै गर्दा सम्झौता हाम्रो निम्ति असल साथी बनेको छ। नेपाली मण्डली र समाजलाई पनि यी कुराहरूले नराम्रोसँग गाँजेको हामीले देख्छौँ। यस्तो अवस्थामा साँचो आशिष वा धन्यको जीवन के हो भन्ने प्रश्नको उत्तर संसारले तपाईँलाई मलाई दिने भन्दा बिल्कुलै फरक छ प्रियहरू। बाइबलले बिल्कुलै फरक कुरा यो विषयमा बताउँदछ। आउनुहोस् हामी यस भजनलाई तीनवटा मुख्य बुँदाहरूमा विभाजन गरेर अध्ययन गरौँ। पहिलो, परमेश्वरको वचनमा रमाउने धन्यको मानिस। परमेश्वरको वचनमा रमाउने धन्यको मानिस। भजन सङ्ग्रह पुस्तक भजन 1:1-2। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि किल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। भजन सङ्ग्रह 1 को सुरुवात नै धन्य भन्ने शब्दबाट भएको छ। बाइबलीय भाषामा धन्य हुनु भनेको केवल बाहिरी रूपमा आशिषित हुने कुरा होइन। धन सम्पत्ति जोडिनु, ठुल्ठुला महँगा गाडीहरू किन्नु, ठुल्ठुला भवनहरू निर्माण गर्नु र एकदमै सुख सुविधामा जीवन बिताउनु, त्यो अर्थ यसले राख्दैन। हामीले अङ्ग्रेजीमा यो शब्दलाई हेऱ्यौँ भने ब्लेसेड भन्ने शब्द देख्छौँ र सामान्यतया हामी आशिष भन्ने शब्दको रूपमा यसलाई अनुवाद गर्छौँ। तर त्यो आशिष भन्ने शब्द जुन यहाँ छ, धन्य भन्ने शब्दले त्यो अर्थ दिँदैन। यसको वास्तविक अर्थ त परमेश्वरको अनुग्रह र स्वीकृतिमा जिउनु र भित्री रूपमा पूर्ण रूपमा सन्तुष्ट हुनु। तर संसारले आशिषको परिभाषा त हामीलाई अर्कै दिन्छ। हाम्रो नेपाली समाजमा तपाईँ र मैले हेर्छौँ भने कसैको ब्याङ्क ब्यालेन्स धेरै भयो, कसैको छोराछोरीहरू अमेरिका र अस्ट्रेलिया गए, र कसैको समाजमा ठुलो इज्जत, मान, प्रतिष्ठा, पद रह्यो भने हामी भन्छौँ, ओहो फलानु मान्छे त कति धेरै आशिषित भएछ। संसारको आशिष क्षणिक र खोक्रो हुन्छ, तर परमेश्वरले दिनुहुने आशिष अपरिवर्तनीय हुन्छ। यस भजनको पहिलो पदमा एउटा गम्भीर आत्मिक र मनोवैज्ञानिक सत्यता तपाईँले लुकेको भेटाउनुहुन्छ। भजन लेखकले तीनवटा क्रियापदहरू हामीले यहाँ प्रयोग गरेको देख्छौँ। पहिलो, हिँड्दैन अथवा चल्नु भन्ने कुरा देखाउँछ। दोस्रो, उभिनु, खडा हुनु भन्ने कुरा देखाउँछ पहिलो पदमा। र तेस्रो, बस्नु। तीनवटा क्रियापदहरू यहाँ प्रयोग गरेको हामी देख्छौँ। र त्यसै गरी तीनवटा विशेष गरी सङ्केतहरू पनि हामीले यहाँ प्रयोग गरेको देख्छौँ। सल्लाह, मार्ग अथवा बाटो र सङ्गत अथवा आसन भनेर यसलाई वास्तविक अनुवादमा उल्लेख गरेको हामी देख्छौँ। कतिपय बाइबल विद्वानहरूले यसलाई पापको क्रमिक र खतरनाक पतन, जसलाई हामी अङ्ग्रेजीमा प्रोग्रेसिभ रिग्रेसन अफ सिन भनेर पनि भन्छौँ। पापले मानिसलाई एकैचोटि सिद्ध्याउँदैन, यसले बिस्तारै बिस्तारै आफ्नो जालमा पार्छ। एकजना बाइबल विद्वान जोन क्याल्भिनले भनेका छन्, थोरै थोरै गर्दै मानिसहरू सामान्यतया सही बाटोबाट तर्किन पुग्दछ। धेरै टाढा पुग्नलाई धेरै टाढा पुग्ने कुराबाट सुरु गर्नु पर्दैन, थोरै कुराबाट तर्किँदै गएपछि एक दिन यस्तो समय आउँछ नि हामी यति धेरै टाढा पुगिसकेका हुन्छौँ, हाम्रो निम्ति फर्किने बाटो धेरैचोटि असम्भव हुन्छ। पद 1 सुरुमा मानिस दुष्टताको सल्लाहमा चल्छ भन्ने कुरा यहाँ बताएको छ। अर्थात् उसले संसारको विचार, सिद्धान्त र सल्लाहलाई सुन्न थाल्छ। आज हाम्रो नेपाली सन्दर्भमा हेर्ने हो भने अलिकति झुटो नबोली त कामै हुँदैन, व्यापारीहरू व्यापार नै हुँदैन अथवा काम गर्नेहरू काम नै हुँदैन भन्ने भ्रममा हामी छौँ। अलिकति घुस नदिई त सरकारी काम नै चल्दैन, वा यति मात्र सम्झौता गर्दा के हुन्छ र भन्ने सल्लाहहरू तपाईँ हामी गल्ली गल्लीमा भेटाउँछौँ। चिया खाने ठाउँमा मैले त धेरैचोटि यो सुनेको अनुभव छ।
जब हामी यो सल्लाहलाई स्वीकार गर्छौँ, हामी दोस्रो चरणमा पुग्छौँ। हामी पापीहरूको बाटोमा खडा हुन्छौँ अथवा उनीहरूको मार्गमा उभिन्छौँ। उभिनु वा खडा हुनु भनेको अब हामी केवल सल्लाह सुन्ने मात्र होइन, बरु अरू मानिसहरूले जस्तै व्यवहार र जीवनशैली अपनाउन थाल्छौँ। हामी उनीहरूको गुटमा सामेल हुन्छौँ। ल म पनि तिमीहरूकै के हो, एउटा गुटको भाग हुँ भन्ने थाल्छौँ। बाटोमा खडा हुनु भन्ने वाक्यांश जुन यहाँ हामी देख्छौँ, मार्गमा खडा हुने, केही समय पर्खिने कुरा त्यहाँ हुन्छ, रोकिने कुरा त्यहाँ हुन्छ, हेर्ने कुरा त्यहाँ हुन्छ, सुन्ने कुरा त्यहाँ हुन्छ, त्यहाँ केही समय बिताउने कुरा हुन्छ। र बाटोले जीवन जिउने तरिकालाई बुझाउँछ। पापीहरू ती हुन् जसले परमेश्वरको उद्देश्यलाई बिर्सिन्छन्। तिनीहरू परमेश्वरको विपरीत पक्षमा उभिने बानी परिसकेको हुन्छ। परमेश्वरको पक्षमा उभिनुको सट्टा तिनीहरू उहाँको विरोध गर्नेहरूसँग उभिन्छन्। तिनीहरूको जीवनशैली क्रिस्टको जीवनशैलीभन्दा बढी महत्त्वपूर्ण हुन्छ। पाप तिनीहरूको बानी बन्छ र पापीहरू तिनीहरूको साझेदार बन्छन्। अनि धेरैचोटि यो तपाईँ र मेरो निम्ति सत्य बन्दछ। र अन्तमा मानिस गिल्ला गर्नेहरूको आसनमा बस्छ। आसनमा बस्नु भन्नेको स्थायी रूपमा डेरा जमाएर घर बनाएर बस्नु। अब त्यो व्यक्ति यस्तो अवस्थामा पुग्छ जहाँ उसले परमेश्वरको वचन, मण्डली र आत्मिक कुराहरूको खिल्ली उडाउन र गिल्ला गर्न थाल्दछ। उनीहरू भन्छन्, के को प्रार्थना, के को दशांश, के को सङ्गति, संसार जसरी चल्छ त्यसरी नै चल्नुपर्छ। हामीले यहाँ हेर्छौँ भने हिँड्ने कामबाट सुरु भएको, दुष्टहरूको सल्लाहमा हिँड्ने कामबाट सुरु भएको व्यक्ति बस्ने कामसम्म पुग्ने प्रक्रियाले दुष्टहरू जस्तै सोच्न थाल्नुदेखि लिएर परमेश्वरको विरुद्धमा विद्रोही जीवन बिताउने र अन्ततः कतिपय कुराहरूको सम्झौता परमेश्वरको विरुद्धमा गरिदिने अवस्थालाई जनाउँछ। यदि हामी दुष्टहरूको सल्लाहमा हिँड्छौँ भने यो जीवनशैली नै हाम्रो घर बन्न पुग्छ। हामी यहीँ बस्छौँ, हामीलाई यहीँ सहज महसुस हुन्छ। परमेश्वरका कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुँदैनन्, ती सबै कुराहरू महत्त्वहीन हुन्छन्। महत्त्वहीन मात्रै हुँदैनन् प्रियहरू, बरु परमेश्वरका कुराहरू महत्त्वपूर्ण ठान्ने मानिसहरूलाई हामी मूर्ख भनी संज्ञा दिन्छौँ। र यी गिल्ला गर्नेहरूले ती आत्मनिर्भर र घमण्डी मानिसहरूलाई बुझाउँछ, जसले भन्छ मलाई परमेश्वरको आवश्यकता छैन, म आफ्नो जीवन आफ्नै तरिकाले जिउनेछु। तिनीहरू परमेश्वरको लागि जिउनेहरूको गिल्ला गर्छन् र तिनीहरूलाई तुच्छ ठान्छन्। तिनीहरू आउने जीवनलाई बिर्सेर यही जीवनका लागि मात्र बाँच्छन्। कतै हाम्रो बारेमा त यी कुराहरूले चित्रण गरिराखेको छैन प्रियहरू। कतै हामी त यी कुराहरूभित्र परिचय प्राप्त गर्ने व्यक्तिहरू बनेका छैनौँ। तर दोस्रो पदले ती सबै कुराहरूको समाधान हाम्रो निम्ति अगाडि ल्याउँदछ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। न त त्यो दुष्टहरूको सल्लाहमा हिँड्छ, पापीहरूको मार्गमा खडा हुन्छ, न त त्यो गिल्ला गर्नेहरूको सङ्गतमा बस्छ। तर त्यसको ठिक विपरीत त्यो व्यक्ति परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। यहाँ खुसी भेटाउनु भन्ने शब्द उल्लेख गरेको छ। प्रियहरू, इसाई जीवन भनेको यो गर त्यो नगर भन्ने नियमहरूको बोझिलो सूची पछ्याउने जीवन होइन। साँचो इसाई त्यो हो जसले परमेश्वरको वचनमा आफ्नो साँचो आनन्द भेटाउँछ। परमेश्वरको वचनमा आफ्नो साँचो आनन्द भेटाउँछ। मनन गर्नु भन्ने जुन शब्द यहाँ प्रयोग गरेको छ, जसलाई हिब्रूमा हागा भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ तपाईँ र मैले देखेका छौँ, सायद सुनेका छौँ, एउटा सिंहले आफ्नो शिकारलाई एकैचोटि सबै निल्दैन अथवा खाँदैन। उसले शिकारलाई बिस्तारै बिस्तारै चपाउँदै, स्वाद लिँदै, गर्जने सिंहले गर्जँदै त्यसलाई आफ्नो शिकारलाई समाप्त पार्छ। एउटा गाई भैँसी तपाईँहरूले हेर्नु भएको छ भने त्यो उघाउने भन्छ, त्यो प्रक्रिया जस्तै हो परमेश्वरको वचनलाई मनन गर्नु भनेको। वचनलाई दिनरात त्यो गाई भैँसीले उघाउँदाखेरि त्यो खाना चाहिँ बिस्तारै चपाको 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 गर्छ। उसले त्यसलाई चाहिँ के गर्छ, इन्जोय गरेर खान्छ, खुसी मनाएर खान्छ।
आनन्द गरेर खान्छ। त्यो उगाउने प्रक्रिया जस्तै हो। वचनलाई दिनरात मनन गर्नु भनेको बाइबलका सत्यतालाई हाम्रो मन, मस्तिष्क र हृदयमा यति गहिरोसँग गाड्नु हो कि त्यसले हाम्रो हरेक निर्णयहरूलाई नियन्त्रण गरोस्। तपाईँ र मैले बोल्ने, तपाईँ र मैले व्यवहार गर्ने, तपाईँ र मैले सोच्ने हरेक कुरालाई परमेश्वरको वचनद्वारा नियन्त्रण गर्न आवश्यक छ। र त्यो तब मात्र सम्भव हुन्छ जब परमेश्वरको वचनमा हामी मनन गर्छौँ। र दोस्रो भाग भजनसंग्रह 1 अध्यायको 3 देखि 4 मा, सतहमा होइन स्रोतमा जिउनुहोस्। सतहमा होइन स्रोतमा रहेर जिउनुहोस्। भजनसंग्रह 1 को 3 देखि 4। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजनसंग्रह 1 को यो खण्डले एउटा सुन्दर रूपक, जसलाई हामी अङ्ग्रेजीमा मेटाफोर भनेर भन्छौँ, त्यसलाई प्रयोग गरेको हामी देख्दछौँ। एउटा नदीको किनारमा रोपेको अथवा सारिएको रुख र अर्को हावाले उडाउने भुस। तपाईँ र म नेपालमा छौँ र सायद हामीलाई यो रूपक बुझ्नलाई त्यति गाह्रो हुँदैन, यो उदाहरण बुझ्न त्यति गाह्रो हुँदैन। हामीले पहाडका पाखाहरूमा र तराईका फाटहरूमा रुखहरू देखेका छौँ। हामी त्यही रुखहरूसँग दोस्ती गरेर हुर्केका मानिसहरू छौँ सायद। भजन लेखकले भन्छ, धर्मी मानिस नदीको किनारमा सारिएको रुख जस्तै हो, रोपेको रुख जस्तै हो। यहाँ ध्यान दिनुपर्ने छ, शब्द छ रोपेको अथवा सारिएको, जुन एउटै अर्थ लाग्छ। यो रुख आफै जङ्गलमा उम्रेको जङ्गली रुख होइन। यसलाई मालीले विशेष योजना र उद्देश्य साथ पानीको मुहानको छेउमा सारेको हो। एकजना बाइबल विद्वान पाउल डेभिड ट्रिपले भन्नुहुन्छ कि हामी स्वभावैले पापी थियौँ, तर परमेश्वरले हाम्रो उद्धार गरेर हामीलाई संसारको सुक्खा मरुभूमिबाट निकालेर क्रिस्टको अनुग्रहको नदीको किनारमा सार्नु भएको छ, जहाँमा हामी फस्टाउन सक्छौँ। हामीले फागुन चैतको महिनामा खडेरी परेको हामीलाई अनुभव सायद धेरैजनालाई छ। वन जङ्गलका पातहरू सुकेको हामीलाई अनुभव छ। ती अवस्थामा जताततै डढेलो लाग्ने घटनाहरू घट्छन्। तर जुन रुख को जरा नदीको किनारमा पानीको भित्री मुहानसम्म पुगेको हुन्छ, त्यो रुख जस्तोसुकै खडेरीमा पनि हरियो नै रहन्छ। एउटा घटना जुन अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा घटेको थियो, त्यो घटना म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सन् 2011 देखि 2017 सम्म अमेरिकाको क्यालिफोर्निया राज्यले इतिहासको सबैभन्दा भयानक र विनाशकारी शताब्दीकै सबैभन्दा ठुलो खडेरीको सामना गर्यो। वर्षौँसम्म आकाशबाट पानी परेन, जमिन सुक्खा भएर चिरा चिरा पर्यो, तापक्रम अत्यधिक बढ्यो र वनस्पतिविद बोटनिस्टहरूले को अनुसार चाहिँ उक्त खडेरीको कारण चाहिँ क्यालिफोर्नियाका जङ्गलहरूमा 10 करोडभन्दा बढी रुखहरू सुकेर सखाप भएको निष्कर्ष निकाल्यो। त्यस जङ्गलको एउटा क्षेत्रमा दुई खालका रुखहरू थिए जसले भजन सङ्ग्रह 1 को धर्मी र दुष्टको अवस्थालाई चित्रण गर्दछ। पहिलो रुख थियो त्यो क्यालिफोर्नियाको जङ्गलमा सतहको पानीमा बाँचेको रुख थियो। त्यहाँ मानिसहरूले पार्क र रिसोर्टहरू बनाउँदा बाहिरबाट ल्याएर सारेका केही आकर्षक, अग्ला र राम्रा देखिने रुखहरू थिए। खडेरी पर्नु अघि ती रुखहरू अत्यन्तै सुन्दर देखिन्थे। हामी रिसोर्टहरूमा जानेहरूलाई थाहा छ कति सुन्दर बनाएको हुन्छ रुख रोपेर, किनभने मालीहरूले बगैँचामा काम गर्ने मालीहरूले त्यसको फेदमा पाइप जडान गरेर चाहिँ दैनिक रूपमा त्यसमा पानी हाल्ने गर्थे। तर जब भयानक खडेरी क्यालिफोर्नियामा आयो, सरकारले पानीको अभावको कारण ती पाइपबाट पानी दिन पूर्ण रूपमा बन्देज गर्यो। किनभने त्यो सम्भव भएन र मालीले पानी दिन छोडेको केही हप्ताभित्रै ती राम्रा देखिने रुखहरूका पातहरू पहेँला भए, हाँगाहरू ओइलाए र रुखहरू मरे। वैज्ञानिकहरूले अनुसन्धान गर्दा एउटा अनौठो तथ्य पत्ता लाग्यो। सजिलै सतहमा पानी पाइरहेको कारणले ती रुखहरूले आफ्नो जराहरूलाई जमिनमुनि गहिरोसँग लैजाने दुःख कहिल्यै गरेन। सतहमा पानी पाइराखेको छ, ठिकै छ भन्ने अवस्थामा उनीहरू रहे। तिनीहरूका जराहरू जमिनको माथिल्लो 2-3 इन्चको बाहिरी सतहमा मात्र फैलिएका थिए। जब माथिको पानी सुक्यो, जरा सुके र रुख ढल्यो। तिनीहरूको जीवन परिस्थितिको सजिलोपनमा, सहजपनमा मात्र टिकेको थियो। जसरी भजनसंग्रह 1 को दुष्ट मानिस सहजतामा हावाले उडाउने भुसको रूपमा चित्रण गरेको छ। र दोस्रो अर्को खालको रुख त्यो क्यालिफोर्नियाको जङ्गलमा थियो। नदीको किनारमा उम्रिएको, प्राकृतिक रूपमा उम्रिएको त्यो रुख थियो। तर ठिक त्यही जङ्गलमा हामीले अहिले हेऱ्यौँ, एउटा पुरानो नदीको सुकेको किनारमा एउटा ओक भन्छ, त्यसलाई चाहिँ नेपालीमा चाहिँ बलुत भन्दो रहेछ। अब सायद हामीले बर पिपलको उदाहरण लिन सक्छौँ, जसको जराभित्रसम्म गाडिएको हुन्छ। खडेरीले नदीको माथिल्लो पानी पूर्ण रूपमा सुकाइसकेको थियो। नदीको बगर बालुवा मात्रै देखिन्थ्यो। बाहिरबाट हेर्दा लाग्थ्यो अब त्यो रुख चाहिँ मर्नुको विकल्प छैन, किनभने पानी छैन। तर अचम्मको कुरा, 6 वर्षसम्म जुन 2011देखि 17सम्म खडेरी पर्यो, ती पानी नपर्दा र नदी सुक्दा पनि त्यो रुखको एउटै पात कहिल्यै ओइलाएन। खडेरीको कडा गर्मीमा पनि त्यो रुख हरियो रह्यो र आफ्नो ऋतुमा त्यसले फल फलाउन छोडेन। यो साँचो घटना। त्यो बलुत भन्ने रुख हामीले युरोप अमेरिकामा प्रायः जस्तो बढी देख्छौँ। र वनस्पतिविद बोटनिस्टहरूले चाहिँ र यो जियोलोजिस्टहरू, भूगर्भविदहरूले चाहिँ जमिन मुनि चाहिँ किन यो रुख चाहिँ त्यति 6 वर्षसम्म चाहिँ हरियो नै रह्यो त, बाँचिरह्यो भनेर चाहिँ त्यो जमिन मुनि चाहिँ उनीहरूको प्रविधि छिराएर क्यामेरा पठाएर हेर्दा एउटा चमत्कार, एउटा अचम्मको तथ्य उनीहरूले पत्ता लगाए कि नदीको माथिल्लो पानी सुके पनि त्यो रुखको मुख्य जरा चाहिँ जमिनको कठोर जमिन चट्टानहरूलाई पछ्याउँदै सयौँ फिट तल रहेको जमिन मुनि जुन कसैले नदेखेको एउटा अदृश्य पानीको भण्डारसम्म पुगेको थियो। नदी बाहिर सुके पनि जमिन मुनिको मुहान कहिल्यै सुक्दैन थियो। त्यो रुखले आफ्नो जीवनको पानी बाहिरी मौसमबाट होइन, तर भित्री अदृश्य मुहानबाट तानिराखेको थियो। र बाहिरी खडेरी 6 वर्षसम्म पर्दा पनि त्यो रुखको पात हरियै थियो र जीवित नै थियो। प्रिय मण्डली, भजनसंग्रह 1, भजन 1 ले नदीको किनारमा सारेको रुख त्यही बलुत अथवा बर पिपलको रुख जस्तै, पहिलो रुख जस्तै आज संसारमा धेरै मानिसहरू जो बाहिरबाट हेर्दा एकदमै सुन्दर देखिन्छन्, एकदमै आकर्षक देखिन्छन्, उनीहरूको जीवनशैली हाम्रो जीवनशैली बन्न पाए कस्तो हुन्थ्यो भने हामीलाई रहर लाग्छ। बाहिरबाट हेर्दा एकदमै हरियो, धनी, सफल, पद, इज्जत, मानले सजिएको ओहदाहरूमा बसेका मानिसहरू देख्छौँ। तर तिनीहरूको आत्मिक जरा सतहको पानी अथवा संसारको धन, प्रशंसा र सुख सुविधामा मात्र टिकेको हुन्छ। जब जीवनमा रोग, आर्थिक मन्दी र मृत्युको खडेरी आउँछ, तिनीहरूको जीवन भुस जस्तै उडेर जान्छ। तर धन्यको मानिस त्यो हो जसको आत्मिक जरा मानिसले देख्ने बाहिरी संसारमा होइन, तर दिनरात परमेश्वरको वचन, ख्रिस्टको अदृश्य सुसमाचारको मुहानमा जोडिएको हुन्छ। जब तपाईँको जीवनमा दुःखको खडेरी आउँछ, निराशाको खडेरी आउँछ, बाहिरको संसार सुक्न सक्छ, बैंक ब्यालेन्स घट्न सक्छ, तर ख्रिस्टको जीवित पानीको मुहान कहिल्यै सुक्दैन। आमेन। एकजना बाइबल विद्वान टिम केलरले भने झैँ येशू ख्रिस्ट हाम्रो त्यो अदृश्य जल भण्डार हुनुहुन्छ, जसले हामीलाई जुनसुकै परिस्थितिमा पनि ओइलाउन दिनुहुन्न र निराशाको बीचमा पनि त्यो हरियो रुख जस्तै आत्मिक फल फलाउन शक्ति दिनुहुन्छ। हाम्रो जीवनमा पनि समस्या, रोग, रोग व्याधि, आर्थिक सङ्कट, पारिवारिक कलहका खडेरीहरू, निराशाका अवस्थाहरू आउँछन्। जब खडेरी आउँछ तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? यदि तपाईँको जीवनको आत्मिक जरा परमेश्वरको वचनमा जीवित पानीमा छैन भने तपाईँ खडेरी आउने बित्तिकै चिन्तित हुनुहुनेछ, निराश हुनुहुनेछ, अरूलाई दोष दिनुहुनेछ, तपाईँको आत्मिक पातहरू ओइलाएर जानेछन्। तर यदि तपाईँको जरा ख्रिस्टमा गहिरोसँग गाडिएको छ, त्यो चट्टानभन्दा मुनि रहेको जीवित पानीको मुहानसँग तपाईँको जरा गाडिएको छ भने तपाईँको जीवनमा आउने दुःख, सङ्घर्ष, अभाव, सङ्कटको समयमा पनि तपाईँ शान्ति र आनन्दको फल फलाउने व्यक्ति बन्न सक्नुहुन्छ।
तपाईँको जीवनमा प्रार्थना गर्ने कुरा रोकिँदैन, तपाईँको जीवनमा परमेश्वरको वचनमा आँखा लगाउने कुरा रोकिँदैन प्रियहरू। र चौथो पदमा हामीले हेऱ्यौँ भने दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। हामीलाई थाहा छ, गाउँघरमा धान कुटिसकेपछि, गहुँ झाटिसकेपछि हावा चलेको बेलामा चाहिँ त्यो मेरो हजुरआमाले, अजीले त्यो नाङ्लोले निफन्नुहुन्थ्यो अनि भुसहरू फ्याँक्नुहुन्थ्यो। अनि त्यो सजिलैसँग उहाँले त्यो गर्नुहुन्थ्यो। जब नाङ्लोले त्यो निफनिन्छ, गरौँ अन्न र दानाहरू भुइँमा झर्छन् र बाँकी काम नलाग्ने भुस चाहिँ जुन खोक्रो हुन्छ, जसको कुनै मूल्य हुँदैन, त्यो वजन नभएको भुसलाई त्यत्तिकै छोडिदिन्छ। अनि त्यो उहाँले त्यो गाउँघरमा त्यो धान कुटिसकेपछि मेरो अजीले त्यो गर्दै गर्नु हुँदाखेरि म बडो निहालेर हेर्थेँ। अनि त्यो धानहरू तल झर्थ्यो अथवा गहुँहरू तल झर्थ्यो, अनि अर्को चाहिँ उता भुसहरू एकातिर हुन्थ्यो। त्यो भुसलाई उहाँले वास्तै गर्नुहुन्न थियो। अनि त्यो धान जुन गहुँ गरौँ हुन्थ्यो त्यसलाई चाहिँ उहाँले सँगालेर सुकाउने, त्यसपछि पिस्ने अनि परिकारहरू बनाउने गर्नुहुन्थ्यो। त्यसको कुनै महत्त्व हुँदैन थियो त्यो भुसको। यो कडा सत्यता तपाईँ र मेरो निम्ति यस खण्डले बताउँदछ कि संसारमा परमेश्वर बिनाका मानिसहरू जतिसुकै धनी, जतिसुकै शक्तिशाली र जतिसुकै प्रतिष्ठित र उच्च ओहदामा देखिए पनि परमेश्वरको नजरमा तिनीहरूको जीवन भुस जस्तै वजनविहीन, अर्थविहीन हुँदछ। हामी तेस्रो भागमा जानेछौँ, भजनसंग्रह 1:5-6। ख्रिस्टमा धर्मीहरूको सुरक्षित जीवन र दुष्टहरूको अनन्त विनाश। 5 र 6 पद। ख्रिस्टमा धर्मीहरूको सुरक्षित जीवन र दुष्टहरूको अनन्त विनाश। पाँचौं पदले भन्छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। यहाँ 5 पदले भन्छ कि पापी र दुष्टहरू धर्मीहरूको सभामा बस्न पाउने छैन। भजनसंग्रह 1 ले केवल व्यक्तिगत आत्मिकी कुराको बारेमा मात्रै बताउँदैन, यो परमेश्वरको जनहरूको सामूहिक समुदाय अथवा मण्डलीको बारेमा पनि हो। हाम्रो मण्डली इतिहासलाई हेर्ने हो भने नेपालमा मण्डली सधैँ एउटा बलियो र घनिष्ठ समुदायको रूपमा रहेको छ। तर प्रियहरू, आज मण्डलीलाई हामीले नजिकबाट निहाल्दै गर्ने हो भने आजका मण्डलीहरूमा एउटा ठुलो खतरा छ, त्यो सांसारीकरण अथवा सेक्युलराइजेसन भन्छ हामी। मण्डलीभित्र सङ्ख्या त बढेको हुनसक्छ, तर के विश्वासीहरूको जीवनमा पवित्रता छ? मण्डली भनेको सामाजिक क्लब जस्तो होइन प्रियहरू, जहाँ सबै मानिसहरू आफ्नो स्वार्थ पुरा गर्न आउँछन्। मण्डली त आज ती मानिसहरूको पवित्र सङ्गति हो जसलाई परमेश्वरले संसारबाट अलग गरेर आफ्नो हुनको निम्ति चुन्नु भएको छ। र ती दुष्ट मानिसहरू जसले क्रिस्ट येशू अथवा परमेश्वरलाई ग्रहण गर्दैनन्, परमेश्वरलाई चिन्न चाहँदैनन्, परमेश्वरलाई विश्वास गर्दैनन्, ती मानिसहरूलाई दुष्ट र पापीको संज्ञा हामी यहाँ दिएको देख्छौँ। छैटौँ पदले भन्दछ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग नष्ट हुनेछ। र यहाँ प्रयोग गरेको शब्दको अर्थ चाहिँ केवल बौद्धिक रूपमा परमेश्वरले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ भनेर थाहा गर्ने कुरासँग मात्रै सीमित छैन। बाइबलीय भाषामा यसको अर्थ गहिरो प्रेम, वास्ता र सम्बन्ध परमेश्वरले राख्नुहुन्छ भन्ने अर्थ दिन्छ। परमेश्वरले आफ्ना जनहरूको हरेक पाइलालाई चिन्नुहुन्छ, उनीहरूको दुःख र आँसुलाई बुझ्नुहुन्छ र उनीहरूको मार्गलाई उहाँ सुरक्षित राख्नुहुन्छ भनेको छ। तर दुष्टहरूको मार्ग सर्वनाश हुनेछ। हामीले सुसमाचार प्रचार गर्दा केवल परमेश्वरको प्रेमको मात्र होइन, तर उहाँको न्यायको पनि प्रचार गर्नुपर्छ। मैले टिनेजमा सिकाउँदै गर्दा भाइ बहिनीहरूलाई भनेको छु, परमेश्वरको प्रेम, परमेश्वर को हुनुहुन्छ? उहाँ पवित्र हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, धर्मी हुनुहुन्छ। मानव जाति पापी छ। त्यो मानव जाति आफ्नै बलबुतामा परमेश्वर कहाँ पुग्न सक्दैन। त्यसैले त्यो व्यक्तिलाई एउटा सिद्ध मानिसको खाँचो छ जुन ख्रीष्ट येशू हुनुहुन्छ, र त्यो सिद्ध मानिसको बलिदान जुन क्रुसमा गरिएको छ त्यो बलिदानद्वारा मात्रै त्यो पापी मानिस परमेश्वरको सम्बन्धमा स्थापित हुन सक्छ। र त्यस सत्यतालाई प्रतिक्रिया स्वरूप स्वीकार गर्ने व्यक्तिले मात्रै परमेश्वरसँगको मिलापमा जान सक्छ, सम्बन्धमा स्थापित हुन सक्छ। त्यो सुसमाचार धेरैचोटि परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा मानिसले सुन्न चाहँदैन। आजको आधुनिक समाजमा त्यो न्यायको प्रचार हामी सुन्न चाहँदैनौँ। आजको आधुनिक संसारले न्यायको कुरा सुन्नै चाहँदैन प्रियहरू। तपाईँ र म पनि चाहँदैनौँ। कतिचोटि मानिसहरू भन्छन् जसरी जे पनि हुन्छ, परमेश्वर त प्रेमले भरिएको हुनुहुन्छ, उहाँले कसैलाई सजाय दिनुहुन्न। तर बाइबलले स्पष्ट रूपमा बताउँदछ, एक दिन यस्तो दिन न्यायको दिन हुनेछ जहाँ हरेक मानिसले आफ्नो जीवनको हिसाब परमेश्वरलाई बुझाउनु पर्नेछ। यदि कुनै मानिसले येशू ख्रीष्टको सुसमाचारलाई इन्कार गरेर आफ्नै दुष्टताको बाटो रोज्छ भने उसको अन्त्य विनाश नै हो। यदि तपाईँ र म ख्रीष्ट येशूलाई नचिनेको कोही यहाँ हुनुहुन्छ भने तपाईँ र मेरो निम्ति आज यो तितो सत्य हो कि ख्रीष्ट येशूको सुसमाचारलाई इन्कार गरेर आफ्नै दुष्टतामा हामी जिराखेका छौँ भने हाम्रो निम्ति अन्त्य निश्चित छ। भजनसंग्रह 1 हाम्रो सामु एउटा ऐनाले जस्तै छर्लङ्गै अवस्था सृजना गर्दछ। जब हामी यो भजन पढ्छौँ, हामीले एउटा गम्भीर आत्मिक यथार्थलाई स्वीकार गर्नुपर्छ कि हामी आफ्नै आफ्नै अवस्थामा हामी जो आफै पूर्ण रूपमा यो धन्यको मानिस बन्न सक्छौँ, जुन व्यक्तिको बारेमा यहाँ कुरा गरिएको छ, कदापि सक्दैन। मैले गन्दै गर्दाखेरि धन्यको मानिस भन्ने शब्दलाई चाहिँ 10 पटक यहाँ चाहिँ उद्धृत गरिएको रहेछ। त्यो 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 व्यक्ति, जो व्यक्ति, त्यो व्यक्ति, जो व्यक्ति धन्यको मानिस भनेर। यो साँचो सिद्ध र धन्यको मानिस के हामी बन्न सक्छौँ? सत्य कुरा यो हो प्रियहरू, हामी कोही पनि पूर्ण रूपमा निष्कलङ्क छैनौँ। यो व्यक्ति जसको विषयमा यहाँ कुरा गरिएको छ त्यो व्यक्ति जस्तो छैन। हामी कहिलेकाहीँ दुष्टको सल्लाहमा चलेका छौँ, हामीलाई मनपर्छ। हामी पापीहरूको बाटोमा उभिएका छौँ किनभने हामीलाई फाइदा हुने कुरा हामी त्यहाँ देख्छौँ। हामी सम्झौता गर्छौँ हाम्रो आफ्नो फाइदाको लागि। हाम्रा विचारहरू कति समय त्यो भुस जस्तै उडाएर लैजाने विचार जस्तै विचारमा हामी जिराखेका हुन्छौँ। मानव इतिहासमा कोही यस्तो मानिस छ जसले पूर्ण रूपमा दिनरात परमेश्वरको व्यवस्थामा मात्र आफ्नो खुसी भेटाउने प्रयास गर्यो? जो व्यक्ति जसले कहिल्यै पापीहरूको बाटो रोजेन, हिँडेन, गिल्ला गर्नेहरूको सङ्गतमा बसेन, त्यो व्यक्ति एकमात्र व्यक्ति हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। येशू ख्रीष्ट नै त्यो एकमात्र साँचो र सिद्ध धन्यको मानिस हुनुहुन्छ। उहाँ त्यो उत्तम र विशाल फल दिने रुख हुनुहुन्छ जसको फेदमा आएर तपाईँ र म जो पापसँग सङ्घर्ष गर्दै गर्दा कतिचोटि दुष्ट हुन्छौँ, चुक्छौँ, गलत निर्णयहरू लिन्छौँ, गलत विचारहरू बोकेर हिँड्छौँ, दुष्टहरूको सल्लाहमा हिँड्छौँ, पापी मानिसहरूको सङ्गतमा हामी खुसी हुन्छौँ, खडा भइदिन्छौँ र गिल्ला गर्नेहरूको सङ्गतमा बस्छौँ। ती सबै मानिसको निम्ति जो पापको भारीले थिचिएको थियो, दबिएको थियो, ती मानिसहरूको उद्धारको निम्ति आउनुभयो। कलवरीको क्रुसमा के भयो त तपाईँ र मेरो निम्ति? उहाँ त्यो हरियो र फलदायी रुख हुनुहुन्थ्यो, तर हाम्रो पापको कारणले उहाँ क्रुसमा ओइलाएको काठमा टाँगिनको निम्ति तयार हुनुभयो। उहाँले क्रुसमा भन्नुभयो, म तिर्खाएँ। उहाँ तिर्खाउनु भयो ताकि तपाईँ र म जो जीवनको पानी पाउनको निम्ति छटपटिरहेका थियौँ ती मानिसले जीवनको पानी पाउन सकौँ भनेर तपाईँ र म जो सुकेको त्यो क्यालिफोर्नियाको रुख जुन सतहमा मात्रै थियो जसको जरा र संसारको बेगरले हामीलाई हल्लाएर पापसँग सम्झौता गर्ने मानिस बनेको थियो, हाम्रो जराहरू भित्रसम्म गडिएको थिएन, ती सतहमा रहेका रुखहरूलाई उहाँले नदीको किनारमा सारिएको रुखहरू बनाउनु। उहाँले हाम्रो अधर्मको सजाय क्रुसमा भोग्नुभयो र हाम्रो धार्मिकता कमाइदिनु भयो, आफ्नो धार्मिकता हामीलाई सित्तैमा दिनुभयो। आज जब हामी ख्रिस्ट येशूमा विश्वास गर्छौँ, परमेश्वरले हाम्रो नाम दुष्टहरूको सूचीबाट हटाएर धर्मीहरूको पुस्तकमा लेखिदिनु भएको छ। हालेलुया। उहाँले हामीलाई भुस हुनबाट जोगाएर एउटा फलदायी रुख बनाउनु भएको छ। हामीले बाइबलमा हेर्छौँ भने येशू ख्रिस्टले विभिन्न बाटोहरूको कुरा गरेको देख्छौँ। दुईवटा बाटोहरूको कुरा गरेको छ, दुईटा ढोकाको विषयमा कुरा गरेको छ। साँघुरो ढोका जसले जीवनतर्फ लैजान्छ, फराकिलो ढोका जसले विनाशतिर लैजान्छ। दुईटा बाटो, दुईटा रुख, दुईटा फल, दुईटा घरको विषयमा, दुईटा जगको विषयमा उहाँले नयाँ करारभरि नै बताउनु भएको छ। र हरेक उदाहरणमा एउटाले जीवन र आशिष ल्याएको हामी देख्छौँ, अर्कोले मृत्यु र शोक ल्याएको हामी देख्छौँ। भजन सङ्ग्रह 1:6 ले मानिसले कुन बाटो पछ्यायो भन्ने आधारमा हरेक जीवनको अन्त्य कसरी हुन्छ भन्ने कुराको निर्णय गर्दछ। भक्तिको बाटो कि अभक्तिको बाटो, धर्मीको बाटो कि अधर्मीको बाटो। धर्मीको बाटो परमेश्वरबाटको बाटो हो, जुन ख्रिस्ट येशूमा उहाँले हाम्रो निम्ति कमाइदिनु भएको छ विश्वासद्वारा। येशू त्यही बाटोमा हामीलाई लैजान चाहनुहुन्छ। अधर्मी बाटो शैतानले राखिदिएको बाटो जसले विनाशमा पुर्याउँदछ। त्यही भएर हामीले यूहन्ना 10:10 हेऱ्यौँ भने यसरी भन्दछ, चोर त चोर्न, मार्न र नष्ट पार्न मात्र आउँछ, म त तिनीहरूले अनन्त जीवन पाउनु त्यो प्रशस्त मात्रामा पाउन् भनेर आएँ। हितोपदेश 14:12 पनि बताउँछ, यस्तो बाटो पनि छ जो मानिसलाई सही लाग्ला तर अन्त्य त्यसको मृत्यु हो, मृत्युको बाटो। धर्मीहरूको बाटो प्रभु येशूको बाटो हो, जसले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। त्यसकारण प्रियहरू, आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनको दोबाटोमा उभिँदै गर्दा आज कुन बाटोमा जाने तपाईँले निर्णय गर्नुभएको छ? के तपाईँ संसारको धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा, सामाजिक सञ्जालमा प्रख्याति पाउने कुरामा जिराख्नु भएको छ कि तपाईँले ख्रिस्टको सुसमाचारमा आफ्नो साँचो आनन्द भेटाउनु भएको छ? आउनुहोस् प्रियहरू, हामी आफ्ना स्थायी वासस्थानहरू ख्रिस्टको वचनमा भेटाउने प्रयास गरौँ। हाम्रा परिवारहरू, हाम्रा छोराछोरीहरू, हाम्रा मण्डलीहरूलाई परमेश्वरको जीवित वचनको नदीको किनारमा रोप्ने प्रयास गरौँ, ताकि जब आत्मिक र नैतिक खडेरीहरू हाम्रो जीवनमा आइपर्दछन् तब पनि हाम्रो मण्डली, हामी व्यक्तिगत रूपमा परमेश्वरको महिमाको लागि सधैँ हरियो रहन सकौँ। र त्यो तब मात्र सफल हुन्छ जब ख्रिस्ट येशूमा हामी जरा गाड्न निर्णय गर्दछौँ। हामीले आफ्नो ऋतुमा परमेश्वरलाई मनपर्ने पवित्रता र प्रेमको फल तब मात्रै फलाउन सक्छौँ जब त्यो क्यालिफोर्नियाको रुख 6 वर्षसम्म जीवित र हरियो नै रहे। तपाईँ र मेरो जरा जब परमेश्वरको वचनमा गाडिएको हुन्छ तब मात्र हामी हरियै रहन सक्छौँ। बाहिर ओइलाए जस्तो देखिए पनि, बाहिर जीवनमा आर्थिक सङ्कट खडेरीहरू परेको जस्तो देखे पनि, बाहिर निराशाले घेरेको भए तापनि, बाहिर सतावट र चोटहरूले भरिएका भए तापनि, अनुहारमा त्यो निराशाहरूसँग जुझ्दै गरेको सङ्घर्ष देखिए तापनि, तपाईँ र मेरो जरा जब परमेश्वरको वचनमा ख्रिस्ट येशूमा गाडिएको हुन्छ अनि हामी त्यो रुख जस्तै 6 वर्षसम्म मात्र होइन तर ख्रिस्ट येशूको दोस्रो आगमन हुन्जेलसम्म पनि हरियै रहन सक्छौँ र फल फलाइ नै रहन सक्छौँ। त्यसो भए यो वचनले हामीलाई आज के कुरा हाम्रो जीवनमा लागू गरेको परमेश्वर चाहनुहुन्छ? पहिलो, हाम्रो मोबाइल, हाम्रो सोसल मिडियामा हाम्रो समय कति बित्छ, कस्ता कुराहरू हामी हेर्छौँ अनि हाम्रो परमेश्वरको वचनमा हाम्रो समय कति बित्छ, हामी आफूलाई जाँचौँ। युवादेखि वृद्धसम्म फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्राममा घन्टौँ समय हामी बिताउन हामीलाई रहर लाग्छ, तर परमेश्वरको वचनमा हाम्रो ध्यान, मेरो ध्यान कति छ?
त्यसैले भन्छ, त्यो दुष्टहरूको सल्लाहमा, पापीहरूको मार्गमा, गिल्ला गर्नेहरूको सङ्गतमा होइन, परमप्रभु व्यवस्थामा नै त्यो मनन हो। दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। आजको सन्दर्भमा दुष्टहरूको सल्लाह र गिल्ला गर्नेहरूको आसन कहीँ खोज्न जानु पर्दैन, अगाडि पछाडि देब्रे दाहिने कहीँ हेर्न पर्दैन, तपाईँकै खल्तीभित्र भएको मोबाइलमा छ। हाम्रो मोबाइलभित्र सबै किसिमका सल्लाह दिने, सबै किसिमको गिल्ला गर्ने, सबै किसिमको दुष्टताले भरिएको जालोहरू बुनेर बोकेर हिँडिराखेका छौँ। हप्तामा कति घन्टा तपाईँ सामाजिक सञ्जालको सल्लाह सुन्नुहुन्छ? कति मिनट परमेश्वरको वचन मनन गर्नुहुन्छ? यदि तपाईँको बाइबल पढ्ने समयभन्दा फेसबुक स्क्रल गर्ने समय 10 गुणा बढी छ भने, मैले एक समय फेसबुक बन्द गरेको थिएँ, फेरि खोलेँ र मेरो पनि चित्र भयो। तपाईँ नदीको किनारमा र हरियो रुख होइन, बरु बिस्तारै सुक्दै गएको भुस जस्तै बन्दै हुनुहुन्छ। आफ्नो फोनमा बाइबल एप राख्नुहोस्, अरू एप हटाएर भए पनि। बिहान उठ्ने बित्तिकै पहिलो 15 मिनट अथवा 10 मिनट मात्रै भए पनि संसारको समाचार होइन, परमेश्वरको सुसमाचार मनन गर्ने सङ्कल्प गर्नुहोस्। मेरो श्रीमतीले मलाई दिने सुझाव नै यही हो। सायद त्यही सुझाव तपाईँ र म धेरैको निम्ति आज सत्य बन्दछ। दोस्रो, हामीले व्यवहारिक रूपमा लागू गर्ने पर्ने सत्यता, जीवनको खडेरीमा ख्रिस्टमा जरा गाडौँ, मण्डलीको सङ्गतिमा बलियो बनौँ। तपाईँको स्थानीय मण्डली कति महत्त्वपूर्ण छ। नियमित हुनुहोस्, आफ्नो दुःख र प्रार्थनाका विषयहरू बाँड्नुहोस्, मण्डलीको जगमा जोडिनुहोस्, जसले तपाईँलाई दुष्टको सल्लाहबाट जोगाउने, पापीहरूको मार्गमा खडा हुनबाट रोक्ने, गिल्ला गर्नेहरूको सङ्गतबाट तपाईँलाई रोक्ने र परमेश्वरको वचनमा मन लगाउने बनाउँदछ। तेस्रो, पश्चाताप र विश्वाससहित ख्रिस्टको सिद्ध धार्मिकतालाई स्वीकार्नुहोस्। भजन 1 वर्णन गरेको धर्मी मानिसको जीवन कुनै पनि साधारण पापी मानिसले पूर्ण रूपमा जिउनै सक्दैन। तपाईँ र मैले जिउनै सक्दैन। वास्तवमा प्रभु येशू ख्रिस्ट नै आज भजन 1 को साँचो र धर्मी मानिस हुनुहुन्छ। उहाँले परमेश्वरको वचनमा आनन्द मान्नुभयो, त्यसमा मनन गर्नुभयो, परमेश्वरको इच्छालाई पूर्ण रूपमा पालन गर्नुभयो। हामी आफ्नै धार्मिकता र असल कामको कारण परमेश्वरको सामु स्वीकार्य हुनै सक्दैनौँ प्रियहरू। तर जब हामी ख्रिस्टमा विश्वास गर्छौँ, उहाँको धार्मिकता हाम्रो हुन्छ। भजन 1 मा परमेश्वरले स्वीकार गर्नुहुने धर्मी मानिसको मापदण्ड देखाउँदछ। र यशायाह 55 जुन हामीले केही समय अगाडि पाठ गरेका थियौँ, यशायाह 5 त्यो मापदण्डमा पुग्न नसकेका पापीहरूलाई पश्चाताप गरी परमेश्वरमा फर्कन र उहाँको प्रशस्त कृपा र क्षमा प्राप्त गर्न यहाँ निमन्त्रणा गर्दछ। के भन्छ? जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। आमेन। त्यसैले पश्चाताप र विश्वाससहित ख्रिस्ट येशूको सिद्ध धार्मिकतालाई स्वीकार गरेर उहाँतिर फर्कन यसले आह्वान गर्दछ। त्यो धार्मिकता, क्षमा, जीवन येशू ख्रिस्टमा विश्वासद्वारा मात्रै प्राप्त गर्न सक्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।